सायद सन्तोष दाईसँगै होला लास्ट टाइम म हजुरहरूसँग भेट्न आएको पनि चलचित्रको बेला।
चौकदा।
अनि अब हाम्रो चलचित्रको बारेमा भन्नुपर्दाखेरि चाहिँ एकदमै सिम्पल, सबैलाई रिलेटेबल लाग्न सक्छ स्टोरी, तर अब कस्तो एक्जिक्युसन भएको छ, कसरी प्रेजेन्ट गर्नु भएको छ भन्ने कुरा हो होइन। अनि ट्रेलरमा एकदमै कम चिजहरू देखाइएको छ, फिल्ममा अझ धेरै सरप्राइजेसहरू बाँकी नै छ। तपाईँहरू एकचोटि हलमा गएर हेर्नु होला, तपाईँहरूलाई I'm sure राम्रो लाग्छ नै होला जस्तो म आश गरौँ र सपोर्ट गरिदिनु होला। राम्रो चलचित्रलाई सपोर्ट गरौँ, राम्रो बनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्य चलचित्रभन्दा यो चाहिँ के फरक छ वर्षाजी?
नयाँ डिरेक्टर हुनुहुन्छ, फिमेल डिरेक्टर हुनुहुन्छ र अरू चलचित्रमा भन्दा पनि यसमा त्यस्तो फरक भन्ने एकदमै त्यस्तो डिफ्रेन्ट फरक त के पनि होइन। हरेक चलचित्रमा त्यही नै हुने हो, एक्सन हुन्छ होइन, ड्रामा हुन्छ, गीत हुन्छ, सबै त्यही नै हो। हुन त त्यस्तो डिफ्रेन्स त के पनि होइन। It's just story पनि सायद तपाईँहरूले पहिला पनि सुनिसक्नु भएको स्टोरी हुन सक्ला, तर त्यसलाई कसरी प्रेजेन्ट गरिएको छ, कसरी पर्दामा उतारिएको छ, एक्टर्सहरूले कस्तो काम गरेको छ, पर्फर्मेन्स कस्तो छ, त्यो चाहिँ सायद तपाईँहरूको लागि अलिकति फरक पनि हुन सक्ला। फेरि एकदमै मन एकदमै रुने, एकदमै तानिएर
रुने।
हजुर हो दाइ, आउँछु म एकचोटि।
रोएको, एकदमै चित्त दुखेर रोएर निक्लिराखेको हुन्छ नि त। फिल्म नराम्रो भएर होइन क्या, फिल्म राम्रो भएर, तर फिल्मको कहानीले गर्दाखेरि मान्छेहरू इमोसन भएर हलबाट निस्किनुहुन्छ, रुँदै रुँदै निस्किनुहुन्छ।
ए म आइहालेँ, म अहिले
यो चलचित्रबाट पनि हाँस्दै हाँस्दै निस्किनुहुन्छ जस्तो लाग्छ मलाई। एकदमै खुसी, मन खुसी भएर, आनन्द भएर।
ए फोटो पठाइदिनु।